गोविन्द सर,
हेलो नमस्कार, विविध खबर, म भोला भट्टराई।
गोविन्द सर खबर ठिक छ नि?
आज सरस्वती पूजाको दिन एउटा खुसीको खबर। यो सरस्वती पूजाको दिन पनि माता लक्ष्मीको कृपाको एउटा खुसीको खबर यो भिडियोमा रहेको छ। यहाँले देख्न सक्नुहुन्छ यो गोविन्द चौधरीको घर हो। हामीले लगभग 2 महिना अगाडि एउटा भिडियो खिचेको थियौँ गोविन्दको विषयमा, जहाँ उसलाई थुप्रै आवश्यकताहरू छन् र त्यो आवश्यकतामा सहयोग गर्ने कोही मनकारी हुनुभयो भने गोविन्दको जीवन सरल हुन्छ र उसलाई आफ्नो दैनिकीको लागि मद्दत हुन्छ भनेर। र यो भिडियो हेरेपछि केही सहयोग जुटेको छ र यो सहयोग जुटाउनमा मैले पहिले नै राखिसकेको भिडियोलाई फेरि हेरेर अनि अर्को भिडियो खिचिसकेपछि हाम्रो झापामा बस्नुहुने भाइ हुनुहुन्छ
नमस्कार सबैजनालाई हजुरजी।
समीर सुवेदी, उहाँको च्यानल सुपर अनलाइन टिभी र यो टिभी अथवा यो च्यानलमा उहाँले भिडियो राखिसकेपछि केही सहयोगहरू जुटेको छ र त्यो सहयोग लिएर समीर भाइ आउनुभएको छ। र यो सहयोग चाहिँ के हो समीर भाइलाई नै थाहा छ, उहाँले पनि आफ्नो यो दिनको लागि तयारी गर्दै हुनुहुन्छ। गोविन्दलाई यो सहयोग हामीले हस्तान्तरण गरिसकेपछि यहाँ बुवा पनि हुनुहुन्छ, गोविन्दको हजुरबा। गोविन्दको विषयको सम्पूर्ण जानकारीको भिडियो चाहिँ युट्युब च्यानलमा पेजमा अगाडि पनि पोस्ट भइसकेको छ, यहाँले हेर्न सक्नुहुन्छ। अहिलेलाई चाहिँ यो भिडियो मैले खिच्दै गरेको भिडियो चाहिँ हामीले यो सहयोग लिएर आएका छौँ जुन गोविन्दको लागि हो र यो सहयोगमा के छ भन्ने चाहिँ समीर भाइले जान्नुहुन्छ। यो सहयोग चाहिँ उहाँले जुटाउनु भएको हुनाले यो पछाडिको
मैले मात्रै होइन, यसमा भोला सरकै एकदम योगदान छ।
अब यो योगदानलाई संयुक्त नै मानौँ न। मैले समीर भाइको नै बढी छ भन्ने मान्छे, अब उहाँले फेरि पहिलो भिडियो मेरो देखेर अनि थप भिडियो खिचेपछि सहयोगहरू आएको हो।
हो,
अब तपाईँको प्रोसेसलाई अगाडि बढाउनु होला, के कस्तो छ तपाईँको र मेरो भिडियोमा सँगै रेकर्ड गर्दै हामी यो देखाउँछौँ।
हामी सुरु गर्छौँ।
ल ओके।
दर्शकबिन नमस्कार, म समीर सुवेदी तपाईँहरूमाझ एउटा विशेष भिडियोको साथमा आज उपस्थित भएको छु। हामीसँग हुनुहुन्छ गोविन्द चौधरी हुनुहुन्छ अनि उहाँको हजुरबा हुनुहुन्छ। यो घरमा म आउँदाखेरि सुरुमा होइन, हामी आएको थियौँ, आउँदाखेरि एकदमै बिजोक अवस्था, उहाँ हिँड्न सक्नुहुन्न, उहाँ आफै दुःख गरेर हिँडेर आफूले नै यसरी मुढा बनेर, अनि हजुरबा जो प्यारालाइज भएको छ, यो एक पाटो उहाँको चल्दैन, एक पाटो नचल्ने हजुरबालाई, मावलाको हजुरबा हुनुहुन्छ उहाँ, अनि उहाँलाई पालेर आफूले दुःख गरेर पकाएर खुवाएर सबै गराएर चाहिँ गोविन्दले राख्नुहुन्थ्यो। त्यो तपाईँहरूले देखि पनि सक्नु भएको छ, अरू भिडियोहरूमा पनि तपाईँहरूले हेर्नुभयो होला यहाँभन्दा अगाडि। अनि त्यसपछि यहाँ भिडियो बनाइसकेपछि म म्युजिक भिडियोहरू होइन, बढी जस्तो चाहिँ म कलाकारितातिर पनि फोकस भएको कारणले गर्दाखेरि म काठमाडौँ थियो मेरो बसाइ, चिलगाडी फिल्म्सबाट निकैवटा भिडियोहरू अनि भावसागर इन्टरटेनमेन्टबाट अनि अरू अरू पनि धेरैवटा भिडियोमा अफर पनि आयो। यसरी नै भिडियोमा तपाईँहरूले यस्ता भिडियोहरूमा माया गरेर अनि समीरलाई नै गराउनुपर्छ है भनेर उहाँहरूले बोलाउनुहुन्छ। त्यसपछि गएर म म्युजिक भिडियोहरू पनि गर्छु। यो सबै तपाईँहरूको आशीर्वादले गर्दा हो। र म केही समय भ्याइनँ यहाँ आउनलाई, नभ्याउने गरेको वातावरण बन्यो, त्यति धेरैवटा म्युजिक भिडियोहरू गरेँ मैले, ती हेर्नु पनि होला सर्च गरेर। अनि मैले आफैले लेखेको एलिना चौहानको भइगयो नाउ मनको घाउ चलाउन, एलिना बहिनीको स्वरमा, त्यो पनि भर्खर रिलिज भएको छ। त्यो कारणले गर्दा अलिकति आउन ढिला भयो है। ल नमस्ते, के छ बुवा खबर? हात चल्दैन, खुट्टा चल्दैन। अनि गोविन्द के छ खबर? ठिक छ। अनि अहिले के गर्दै हुनुहुन्छ त? मुढा बन्दै? मुढा दिनभरिमा एउटा बेच्ने, बन्ने, त्यसपछि बेच्ने, अनि बिको भने आएर केही कुरा खाने, बिकेन भने त भोकै सुत्छौँ हामी भन्नुहुन्थ्यो, त्यस्तो पनि छ हो? अनि के छ त गोविन्द खबर खाबर? ठिकै छ। मलाई सम्झिनु भयो धेरै, दाइ आउँछ होला भन्ने सम्झिनु भएको थियो नि। हो, फोन पनि गर्नुभएको थियो, मैले पनि गरेको थिएँ। म सुटिङमा छु है गोविन्द भनेको थिएँ मैले, होइन?
मेरो गीतहरू पनि छ, हेर्नुपर्छ है दाइ। बेला बेलामा हिरो भएर खेल्छु नि त म पनि। हेरिसकेको? ए मोबाइल छैन रहेछ।
मोबाइल छैन।
ओके, म अहिले देखाउँछु। अब भयो भनेदेखि मोबाइल पनि कसैले सहयोग गर्न चाहनुहुन्छ भने गरिदिनु होला। मन्दिर मस्जिद होइन, कहीँ धाउनु पर्दैन। यसरी जसलाई आवश्यक छ उसलाई सहयोग गर्नुभयो भनेदेखि कहीँ जानु पर्दैन। तपाईँले सोचेको भन्दा पनि धेरै पुण्य कमाउनुहुन्छ। यसमा के छ? कथा कहानी छ है। ल एकचोटि हामी यो कहानीलाई म हेर्छु ल। गोविन्द चौधरीको लागि सुषमा पौडेल हाल इजरायलमा हुनुहुन्छ। सुषमा दिदीले 20,000 पठाउनु भएको छ। अनि त्यसपछि यहाँ हाम्रो हुनुहुन्छ अर्को एकजना दिदी हुनुहुन्छ, उहाँले 5,000 पठाउनु भएको छ। 5,000 उहाँको चाहिँ हात्तीगौडाबाट पठाउनु भएको बिजु कुमारी ताम्राकार हुनुहुन्छ, उहाँले पठाउनु भएको छ। उहाँ दिदीलाई होइन धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँ हुनुहुन्छ, उहाँ पठाउने 5,000 पठाउने दिदी उहाँ चाहिँ। अनि अब अरू भनेको यहाँ अहिले मैले भनिहालेँ सुषमा पौडेल हुनुहुन्छ, उहाँले 20,000 गरेर। अनि अरू पनि हुनुहुन्छ, अरू भिडियो आउँदैछ, अब अरू भिडियो पनि आउँछ, धेरैजनाले पठाउने भन्नुभएको छ। अब सहयोगहरू आयो भनेदेखि हामी ल्याउँछौँ पनि होइन। अनि केही कुराहरू तपाईँहरूलाई अझै देखाउन बाँकी छ यहाँका होइन सर। अनि त्यो भएर अहिलेलाई हामीले यहाँ 25,000 रुपियाँ छ गोविन्द, यसले के गर्ने तपाईँहरू? ल यो राख्नु, खर्च नगर्नु, अझै राम्रो सहयोग उठ्यो भने तपाईँलाई हिँड्नलाई सजिलो हुने खालको त्यो एउटा इलेक्ट्रिक खालको लिउँला होइन। यो खर्च नगरी राख्नु अथवा आवश्यक छ भने खर्च गर्नु। अझै अरू पनि हामी सहयोग ल्याउँछौँ है ल, अझै हामी सहयोगहरू ल्याउँछौँ। यस्ता सहयोगका भिडियोहरू तपाईँहरूमाझ आउनेछन् भन्छौँ हामी। यति भन्छौँ, अहिलेको लागि बिदा चाहन्छौँ है। नमस्ते नमस्ते।
गोविन्दलाई हामीले कति 25,000 सहयोग गरेका छौँ। यो सहयोग गर्नुहुने
अरू पनि भिडियो आउन बाँकी छ, हामी अरू पनि सहयोगहरू दिएर भिडियो ल्याउँछौँ। अब तपाईँहरूको सहयोगको चाहिँ खाँचो छ फेरि।
हामीले सहयोग गर्न सुरु गरि नै हाल्यौँ। अब एउटा हामीले योजनै गरौँ कि गोविन्दको लागि एउटा विद्युतीय साइकल 3 चके किन्ने कोसिस गरौँ। गोविन्दले धेरै खर्च गर्दैनन्, एकदम खर्चमा चाहिँ एकदम संयमित छन् गोविन्द। त्यसैले उनलाई यो सहयोग होस्, हामी यो गर्न सक्षम रहौँ भन्ने शुभेच्छासहित हामी यो भिडियोलाई यहाँ अन्त्य गर्छौँ। झापादेखि आएर काठमाडौँको केही कामहरूलाई छुट्याएर समीर भाइले यो योगदानमा मद्दत गर्नुभएको छ। अब मेरो तर्फबाट पनि भाइलाई धेरै धेरै धन्यवाद।
सरलाई पनि विशेष धन्यवाद छ। सरको पहल, सरले सुरुमा हाल्नु भएको त्यो भिडियो त्यही देखेर आएको हो म होइन। अब तर हामी त केही पनि होइनौँ खासमा, सबै तपाईँहरू हो। दर्शक भनेको हाम्रो भगवान् हुनुहुन्छ। तपाईँहरूले राम्रो गरिदिनु भयो, राम्रो सोचिदिनु भयो, तपाईँहरू खुसी हुनुभयो भने यसरी होइन अभर परेको अवस्था, एकदमै बिजोग भएको अवस्थामा पनि
होइन, बलियो बाङ्गो सग्लो मान्छेहरू मागेर हिँड्ने धेरै देखेको छ। र अनि गोविन्द अब यस्तो अवस्थामा ऊ मागेर हिँड्दैन। यो गोविन्दलाई चाहिँ सहयोग गर्न जरुरत छ। हँसिलो मान्छे हाँसिरहन्छ, उसको दुःखको कुराहरू कति छ लुकाएर हाँस्छ। अब सग्लो बलियो मान्छेहरू पनि मागिरहेका हुन्छन्।
आफै देखेको छ गोविन्दले आफै सहयोग गरेको पनि छ अरूलाई होइन। ए देखेको छ।
माग्न आएको भनेर गाली गरिँदैन, मागेको हो भनेर दिइन्छ। तर पनि यस्तो मान्छेले चाहिँ मागेर हिँड्दा सहयोग गर्नुपर्ने हो। ऊ माग्दैन, ऊ एउटा मुढा किनिदिनुहोस् भन्छ, हाँसेर हिँड्छ। सबैले सहयोग गरौँ। भिडियो पुरा हेर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।